आफ्नै ब्यानरमा पनि फिल्म बनाउनु भयो, चल्यो?
चलेन।
कति फ्लप भयो पैसा?
भयो झन्डै 2 करोड जति गयो। फिल्म हलवाल त घाटै नपर्नु हुने, प्रोड्युसर चाहिँ जति लस पगायो नि हुने के। अब शान्त मनमा बसिरहेको छु मैले वाङ खाएर।
सन्तोष पन्त नचलेको कि फिल्म नचलेको?
फिल्म चलाउन नजानेको, यो फिल्म चलाउन नै एउटा राजनीति जस्तै हुँदो रहेछ।
त फिल्म बनायो कि डकुमेन्ट्री बनाएको? उँट जस्तो भएन र सबैतिर खिचेर देखाउँदाखेरि?
होइन, स्टोरीमै त्यस्तो थियो नि, स्टोरी नै त्यो थियो।
ए त्यस्तो थियो।
धेरै किसिमको तिगडमहरू रहेछ, त्यो हामीले चाहिँ बुझेको थिएनौँ। म त सिम्पल्ली टेलिभिजनमा मात्र बेस भएर मान्छे बसिरहेको, म त टेलिभिजनले जति पैसा दिने हो त्यो पैसा लिने, प्रोग्राम देखाउने, त्यो बाहिर गएर व्यापार स्यापार यताउति गर्नुपर्छ भन्ने मलाई त थाहा थिएन। म त्यस्तो अब मैले फिल्म बनाएँ चलिहाल्छ होला भन्ने कुरो भयो, त त्यतिले मात्र पुग्दैन।
तर छोराको जेनेरेसन पनि त यसमा थियो नि त, अनि उसले चाहिँ नि यो नयाँ मेथडहरू बुझेको थिएन।
त्यही त छोरोले नै डाइरेक्सन गरेको हो, उसले पनि बुझ्न सकेन, किनभने ऊ पनि भर्खर भर्खर विदेशबाट आएको, यहाँ त्यति भिजिसकेका थिएन। उसले पनि अब फिल्म, त्यही त गीत त हाम्रो जस्तो पहिलो हाम्रो एउटा ब्याड लक त कोभिड पनि हो।
गीत त निकै चल्यो होइन?
कोभिड आउनुभन्दा अगाडि हाम्रो चाहिँ वैशाखमा रिलिज थियो, चैतबाट त बन्द भइहाल्यो कोभिडले। त्यो बेलामा त हाम्रो गीतले चाहिँ झन्डै एक महिनाको भित्रमा चाहिँ 25 मिलियन्स भ्युवर्स ल्याएको थियो कि, त्यो क्रस गरेको थियो।
हो।
त्यो अब त्यो कोभिड नभइदिए त बुम भइहाल्थ्यो, तर ब्याड लक कोभिड भइदियो, त्यसले गर्दा 2-3 वर्ष धक्क लियो। त्यसपछि फिल्म हाल्ने नहाल्ने डेट के के, कुन चाहिँ इन्डिया फिल्मसँग उसँग जुत्ने के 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 हुँदो रहेछ नि यो त तिगडमबाजी, धेरै कुरा हुँदो रहेछ। अनि त्यसपछि फेरि फिल्म हलमा चाहिँ फिल्म हलवाला चाहिँ घाटै नपर्ने, उसको चाहिँ 25% भन्दा कम सेल भयो भने झिकिदिइहाल्ने, निकालिदिइहाल्दो रहेछ। अनि त्यति चाहिँ आफूले किनिदिइराख्नु पर्ने टिकट, आफूले किनिदिइराख्नु पर्ने कि टिकट चाहिँ।
त्यस्तो के के फर्मुला छ क्यारे?
बिहान 11 बजेको सोमा त कोही हेर्न आउँदैनन्, आफूले टिकट किनिदिइराख्नु पर्ने, अनि आफ्ना मान्छेहरूलाई लगेर फोकटमा देखाउनु पर्ने, धानिदिइराख्नु पर्ने। फिल्म हलवाल त घाटै नपर्नु हुने, प्रोड्युसर चाहिँ जति लस पगायो नि हुने के। अनि कति चाहिँ उनीहरूले चाहिँ दृष्टि
भनेपछि यो फिल्म अहिले बनाएर प्रदर्शन गर्नलाई चाहिँ नि जति दर्शकलाई हेर्न सजिलो छ, प्रदर्शन गर्न गराउन प्रड्युसरले आफ्नो चाहिँ नि लगानी जोगाउनलाई चाहिँ त्यति सजिलो छैन।
फिल्म मात्र राम्रो बनाएर नहुने रहेछ, त्यसको पब्लिसिटी फन्डा, त्यो जुन देखाउने तरिकाहरू हुन्छ नि पब्लिसिटी गर्दाखेरि।
अनि तपाईँले बनाउनु भएको फिल्ममा चाहिँ नि पुरानै तिगडमहरू मात्रै थिए कि नयाँ मरमसला पनि थियो? अहिलेको जेनेरेसनलाई मनपर्ने, अहिलेका दर्शक हुरिएर चाहिँ नि हलमा आउने किसिमको मटेरियल थिएन होला नि त सायद।
अब त्यो नभए 25 मिलियन त्यो गीत हेर्ने कसरी भयो कि फोकटमा मात्रै हेर्ने भयो दर्शक भन्नु पऱ्यो होइन, फोकटमा चाहिँ हेर्ने, टिकट तिरेर त नहेर्ने होला त्यसमै, त्यो भन्ने बेग्लै कुरो।
त्यो पनि छ, त्यो पनि छ। युट्युबमा हालिसक्नुभयो?
युट्युबमा हालेको छैन जस्तो लाग्छ,
ए हाल्नुभयो भने त्यहाँ एक हप्तामा फेरि 1 मिलियन पुग्छ फोकट भए हुनाले।
जान्छ त्यो त थाहा छ। अब त्यही हो। अब
अनि अर्काको फिल्महरू हेर्दाखेरि कहिलेकाहीँ कमेन्ट गर्न मन लाग्छ होइन, चलेन भने अलिकति कहिलेकाहीँ त्यत्तिकै ठट्टा ठट्टामा हाँसिन्छ पनि होइन, पानी मागेनन् भन्छन् कसैले, के भन्छन्। आफ्नो फिल्म फ्लप हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
आफ्नो त फिल्म मात्र फ्लप भएन नि, पैसै फ्लप भयो नि त त्यहाँ त। फिल्म मात्र फ्लप भए त अर्काको पैसा पऱ्यो भने त केही पनि हुँदैन थियो। अर्काको पैसा पऱ्यो भएर गयो भए त गयो गयो प्रड्युसर गयो, आफ्नो गएन भन्थ्यो नि। त्यहाँ त हाम्रो आफ्नो पनि पैसा पऱ्यो नि,
कति फ्लप भयो पैसा?
भयो झन्डै 2 करोड जति गयो।
त्यत्रो लाग्छ है आजभोलि फिल्ममा। त्यसलाई पनि हाँसी हाँसी।
किन यस्तो गर्यो हामीलाई थाहा थिएन कि हामीले चाहिँ कलाकारहरूलाई नि उनीहरूले मागेकै जस्तै गरेर रकम दियौँ, सेटहरूमा कम्प्रोमाइजहरू गरेनौँ। जस्तै हाम्रो फिल्ममा हामीले चाहिँ नेपालको ब्युटी पनि देखाउनुपर्छ भनेर सोलुखुम्बुमा गएर नि खिचेका छौँ, तराई साइड पनि खिचेका छौँ, राफ्टिङ पनि देखाएको छौँ, पहाडको एरिया पनि देखाएको छौँ, सबै ठाउँ गएर कभर गरेको क्या हामीले। त्यो एक्सपेन्सेस हाम्रो बढी भयो कि।
ए
जस्तै राफ्टिङको त्यहाँ चाहिँ खिच्न जानु पऱ्यो, हामीले चाहिँ त्रिशुली नदीको त्यता हाम्रो कुरिन्टारमा चाहिँ हामीले सेट लगाएको थियौँ।
फिल्म बनायो कि डकुमेन्ट्री बनाएको? उँट जस्तो भएन र सबैतिर खिचेर देखाउँदाखेरि?
होइन, स्टोरीमै त्यस्तो थियो नि, स्टोरी नै त्यो थियो।
ए त्यस्तो थियो। तर अहिले त अन्य मिन्सहरू पनि छ नि, यसलाई चाहिँ नि ओभरसिज राइट्स भन्छन् क्यारे, अनि यो मिडिया, इलेक्ट्रोनिक मिडिया राइट्स भन्छन् क्यारे, त्यसबाट पनि केही रिकुप हुन चान्सेस देख्नुहुन्न?
यस्तो रहेछ त्यो। त्यसको लागि मेरो छोरोले चाहिँ अस्ट्रेलियामा गएर देखाउनु गयो, अनि सर्टेन ठाउँहरूमा देखायो, अब त्यहाँ त उयो छुट्टीको दिन पारेर देखाउनु पर्ने के कि चाहिँ त्यहाँ कलाकार गएर महिनौ महिनौ दिन बस्नुपर्ने रहेछ, हलमै गएर बसिरहनु पर्ने।
मेरो फिल्म हेर भन्ने।
आएपछि मान्छेले फिल्म पनि हेर्ने, त्यो कलाकारलाई पनि भेट्यो, एउटा फोटोसोटो खिच्ने, त्यो गरेर जाँदा रहेछ, त्यो पनि गर्दो रहेछ नि त। उयो जाने भने खर्च सर्च उठ्यो, यसो खासै भएन भन्ने कुरा भयो। त्यसपछि अब शान्त मनमा बसिरहेको छु मैले वाङ खाएर।
फेरि बनाउने
आँटा छैन।